मृत्युको यात्रामा हिँडेको पेन्गुइन इन्टरनेटले बनायो विद्रोहको प्रतीक। अन्टार्क्टिकाको सेतो मरुभूमिमा एक्लै पहाडतर्फ हिँडिरहेको एउटा पेन्गुइन, न खाना न फर्किने बाटो। सन् 2026को सुरुवातसँगै यही दृश्य टिकटक, इन्स्टाग्राम र एक्समा भाइरल बन्यो। यो भिडियो कुनै नयाँ घटना होइन। यो जर्मन फिल्म मेकर वेर्नर हर्जोगको 2007को documentary Encounter at the End of the वर्ल्डबाट लिइएको हो।
अब बजेट र आवश्यकता अनुसार तपाईँको सपनाको घरलाई विपनामा परिवर्तन गर्न सम्झनुहोस् Tamir Consultant and Construction Private Limited, Mahendra Chowk, Biratnagar.
यो भिडियोमा देखाइएको एन्डेली पेन्गुइन आफ्नो समूह छोडेर करिब 70 किलोमिटर टाढा पहाडतर्फ हिँडिरहेको छ। हर्जोग भन्छन्, यो खानाको खोजी होइन, यो सिधै मृत्युको यात्रा हो। जनवरी 2026मा युरोपेली डान्स ट्र्याकको चर्च अर्गन भजनसँग भिडियो जोडिएपछि यो इन्टरनेटमा आगो सरी फैलियो। मानिसहरूले यो पेन्गुइनमा आफ्नै थकान, विद्रोह र निहिलिजम देखे। हसल कल्चर र सामाजिक दबावबाट टाढा भाग्ने प्रतीक बन्यो निहिलिस्ट पेन्गुइन। तर विज्ञान भन्छ, यो विद्रोह होइन। विशेषज्ञहरूका अनुसार पेन्गुइन बिरामी वा दिशा भ्रममा थियो। गन्ध र आवाज नचिनेर गलत दिशामा लागेको हो। अन्तत यो कथा पेन्गुइनको भन्दा पनि मानिसको मनोदशाको कथा हो। बाटो बिराएको एउटा प्राणी आजको पुस्ताको सबैभन्दा गहिरो प्रतीक बन्न पुगेको छ।